पूर्व ऊर्जा मन्त्री दीपक खड्का अस्पताल भर्ना भएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ गरेका उनलाई स्वास्थ्यमा समस्या देखिएको भन्दै अस्पताल भर्ना गरिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आइतबार बुढानीलकण्ठबाट पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनलाई थप अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग बुझाइएको सीआईबीका एआईजी मनोज केसीले बताए। विभागका एक अधिकारीका अनुसार थप अनुसन्धानका लागि हिरासतमा राख्दा स्वास्थ्य जाँचपछि खड्कालाई त्रिवी शिक्षा अस्पताल महाराजगञ्ज भर्ना गराइएको हो। विभागका निर्देशक जितेन्द्र अधिकारीले अदालतबाट 7 दिन म्याद लिएपछि थप अनुसन्धान भइरहेको बताए। उनले भने, हामीसँग हिरासत नभएकाले प्रहरी कहाँ बुझाइएका थियौँ। विभागले यसैबारे थप अनुसन्धान गरिरहेको छ। सीआईबीले प्राविधिक जाँचका लागि सहयोग गर्नेछ। गृहमन्त्री सुदन गुरुङले सोमबार प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण गरेका छन्। प्रहरीको डिजिटल फरेन्सिक ल्याब, अपराध अनुसन्धान विभाग लगायत विभिन्न निकायको अवलोकन गरेपछि उनले प्रहरी उच्च अधिकारीलाई निर्देशन सम्बोधन गरे। त्यस क्रममा उनले प्रहरीलाई सर्वसाधारणसँग बोली व्यवहार सुधार्न निर्देशन दिँदै प्रहरीलाई मोडलका रूपमा विकास गर्न आफ्नो लक्ष्य रहेको सुनाए। प्रहरीको रासन सुधारदेखि अनुसन्धानका लागि अत्याधुनिक प्रविधि ल्याउने काम हाम्रो हो, उनले भने, तपाईहरू काम गरेर देखाउनुहोस्। उनले प्रहरीका लागि चाहिने कपडाको उद्योग समेत आफै खोलेर गुणस्तरीय उत्पादन गर्नुपर्ने बताए। अरू आवश्यकताका स्रोत साधनलाई स्तरीय हुनुपर्छ, उनले भने। प्रधानमन्त्री बालेन्द्र शाहलाई जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा राप्रपा सांसद दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले 9 बुँदे पत्र बुझाएका छन्। प्रधानमन्त्री शाहले कर्णाली प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित सबै सांसदहरूलाई प्रधानमन्त्री तथा मन्त्रिपरिषदको बैठकमा छलफलका लागि बोलाएका थिए। उक्त बैठकमा कर्णाली प्रदेशका विकास योजना र त्यहाँको आवश्यकताबारे छलफल भएको थियो। उक्त कार्यक्रममा राप्रपाका सांसद शाहीले कर्णालीको विकासका लागि गर्नुपर्ने कामको 9 बुँदे पत्र बुझाएका थिए। प्रधानमन्त्री शाहले कर्णाली प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई कर्णाली प्रदेशको दिगो तथा समावेशी विकासका लागि सरकार प्रतिबद्ध रहेको स्पष्ट बताएका थिए। प्रधानमन्त्री शाहले आवश्यकता नीतिगत तथा संरचनागत सहयोग दिने सांसदलाई बताएका थिए। प्रधानमन्त्रीसँग सांसदको भेटका क्रममा कर्णाली प्रदेशको समग्र विकास, पूर्वाधार विस्तार, शिक्षा तथा स्वास्थ्य क्षेत्र सुधार, रोजगारी सिर्जना र स्थानीय स्रोत साधनको सदुपयोगको विषयमा विस्तृत छलफल भएको सहभागी सांसदले जानकारी दिएका थिए। काठमाडौँ जिल्ला अदालतले एमाले नेता महेश बस्नेत विरुद्ध पक्राउ अनुमति दिन अस्वीकार गरेको छ। प्रहरीले सोमबार अदालतमा नेता बस्नेतलाई पक्राउ गर्न अनुमति माग गरेको थियो। काठमाडौँ जिल्ला अदालतका अनुसार उनलाई पक्राउ गर्न पूर्जा माग गरिएको थियो, तर दिन नपर्ने निर्णय भएको हो। बस्नेत विरुद्ध चैत 25, 2080मा जबरजस्तीकरणको जाहेरी दर्ता भएको थियो, तर सरकारी वकिलले प्रमाण नपुगेको भन्दै तामेलीमा राख्ने निर्णय गरेको थियो। प्रहरीले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बयान मङ्गलबारदेखि थाल्ने तयारी गरेको छ। अदालतबाट 5 दिन हिरासतमा राख्ने अनुमति पाएको प्रहरीले अनुसन्धानका क्रममा ओली र लेखकको बयान लिने तयारी थालेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाका अनुसार 23 र 24 भदौको जाँचबुझ आयोग प्रतिवेदनमा केन्द्रित भएर थप प्रमाण समेत जुटाउने प्रयास प्रहरीले गरिरहेको छ। प्रतिवेदनको कार्यवाहनका लागि उहाँहरूलाई पक्राउ गरिएको हो र सोही अनुसार बयान लिने लगायतका काम सम्भवतः मङ्गलबारदेखि सुरु हुन्छ। कतिपय प्रश्नहरू प्रमाणका आधारमा सोध्नुपर्ने भएकाले त्यसबारे तयारी गर्न काम भइरहेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। ओलीलाई स्वास्थ्य समस्याका लागि अहिले त्रिवेणी शिक्षण अस्पतालमा राखिएको छ। लेखक प्रहरीको महाराजगञ्ज स्थित 2 नम्बर गण्डमा छन्। ओलीलाई म्याद थपका लागि अनलाइनबाटै हाजिर गराइएको थियो। लेखक भने अदालत पुगेका थिए। स्वास्थ्य र सुरक्षाका कारण बयान कसरी लिने भन्ने टुङ्गो लाग्नै नसकेको अधिकारीहरू बताउँछन्। गैरबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनले ओली लेखकलाई मुलुकी अपराध संहिताको दफा 181 र 82 अनुसार कारबाही गर्न सिफारिस गरेको थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अब निजी क्षेत्रले घुस खुवाउन, कामकाजमा लाइन लाग्न र बिना कारण थुनिनु नपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिहरूसँगको भेटघाटमा सोमबार अर्थमन्त्रीले सरकार निजी क्षेत्र मैत्री भएकोले ढुक्क भएर लगानी विस्तार गर्न र रोजगारीका अवसर सिर्जना गर्न आग्रह गरेका हुन्। म घुस खान आएको होइन, कसैलाई खान पनि दिन्न। म अर्थतन्त्रको हवाई जहाज मोडेर देशलाई नयाँ गतिमा लैजान आएको हुँ, उनले भने। निजी क्षेत्रले अब दुःख पाउँदैन, हामी तपाईहरूको सहयात्री हौँ। अब घुस खुवाउन पर्दैन, लाइन लाग्न पर्दैन, बिना कारण निजी क्षेत्रका मानिस थुनिनु पर्दैन। निजी क्षेत्रले आर्थिक बेइमानी गरेको अवस्थामा सरकारले आर्थिक जरिवाना गर्ने पनि अर्थमन्त्री वाग्लेले बताए। यसकारण गलत गरेको अवस्थामा उद्योग व्यवसायीलाई आर्थिक जरिवाना गर्न तर थुन्ने काम नगर्न उनले बताएका हुन्। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सोमबारको मन्त्रिपरिषद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै 1 लाख रुपैयाँभन्दा कम बचत भएका सर्वसाधारण बचतकर्तालाई पहिलो प्राथमिकतामा राखेर उनीहरूको रकम भुक्तानी गर्न प्रक्रियाका बारेमा सामान्य छलफल सुरु भएको बताए। यद्यपि यस विषयमा मन्त्रिपरिषद वा सम्बन्धित निकायबाट कुनै औपचारिक घोषणा वा निर्णय भइसकेको छैन। सरकार सहकारी पीडितका समस्याप्रति अत्यन्तै संवेदनशील रहेको, कानुनी प्रक्रिया पूरा गरी बचतकर्ताको हितमा निर्णय लिइने उनले स्पष्ट पारे। सरकारले विभिन्न समयमा गठन गरेका छानबिन समिति र आयोगका प्रतिवेदनलाई दराजमा थन्क्याउने नभई कार्यवाहन गर्न दिशामा अघि बढाउने मन्त्री पोखरेलले दावी गरे। विशेष गरी कार्की प्रतिवेदनको कार्यावहनका सन्दर्भमा उनले सरकार स्पष्ट रहेको बताए। विगतका घटनाहरूमा संलग्न रहेका व्यक्तिलाई कानुनी दायरामा ल्याउने काम भइरहेको र यसमा कुनै पनि प्रकारको राजनीतिक प्रतिशोध नसाधिएको उनले प्रष्ट पारे। मन्त्रिपरिषदको सोमबारको बैठकले सङ्घीय संसदको अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता ससीम पोखरेलका अनुसार चैत 19 गते 2 बजे बस्ने गरी सङ्घीय संसदका राष्ट्रिय सभा र प्रतिनिधि सभाको अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय भएको छ। मन्त्रिपरिषदको बैठक सोमबार अपराह्न 4 बजे प्रधानमन्त्री मन्त्रिपरिषदको कार्यालयमा बसेको थियो। प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन बस्न लागेको हो। यो बैठकमा प्रतिनिधि सभाले सभामुख र उपसभामुख निर्वाचित गर्नेछ। संविधानको व्यवस्था अनुसार निर्वाचन पछिको पहिलो अधिवेशनको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गराउनु पर्छ। सरकारले राष्ट्रिय परीक्षा बोर्डलाई एसईको नतिजा एक महिनाभित्र सार्वजनिक गर्न निर्देशन दिएको छ। राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतका अनुसार शिक्षा मन्त्री सस्मित पोखरेलले शिक्षा सचिव चूडामणि पौडेल मार्फत उक्त निर्देशन दिएका हुन्। चैत 19 गते एसईई परीक्षा सञ्चालन हुँदैछ। अहिलेसम्म परीक्षा सकिएको 2 महिनापछि मात्रै नतिजा प्रकाशन हुँदै आइरहेको छ। मन्त्री पोखरेललाई मन्त्रालयका कर्मचारीले कम्तीमा 2 महिना लाग्ने बताएका थिए। उत्तर पुस्तिका परीक्षा सञ्चालन भएकै विद्यालयमा परीक्षण गर्न व्यवस्था मिलाएर छिटो नतिजा प्रकाशन गर्न निर्देशन दिएको स्रोतले जनायो। नतिजा चाँडो प्रकाशन गर्न प्रधानमन्त्री बालेन्द्र शाह समेत चासो देखाएको मन्त्रालयको भनाइ छ। सरकारको निर्देशनपछि बोर्डको बैठक डाकेर निर्णय लिने तयारी छ। बोर्डमा अध्यक्ष पद रिक्त छ, उपाध्यक्ष शिक्षा सचिव रहने व्यवस्था छ। बोर्डको बैठक बसेर आवश्यक निर्णय लिने उनले जनाए। मन्त्री पोखरेलले एसईको नतिजा प्रकाशनको अवधि छोट्याउने गृह कार्य भइरहेको जनाए। यसअघि उत्तर पुस्तिका सङ्कलन गरी निरीक्षित जिल्लाको सदरमुकाममा मात्रै परीक्षा गर्ने अभ्यास हुँदै आएको छ।